आजको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ भ्रष्टाचार निवारण ऐन भनेर गण्डकी प्रदेशको सिलेबसमा राखेको छ। यो चाहिँ गण्डकी प्रदेशको सिलेबस हो। भ्रष्टाचार निवारण ऐन 2059 भनेर सोधेको। यसमा चाहिँ अब 21 सालमा संशोधन पनि भएको छ यो ऐनमा। यो संशोधन सहितको यो ऐन हो, यो भ्रष्टाचार निवारण ऐन भन्ने चाहिँ यो 21 सालमा संशोधन भइसकेपछिको। यो जम्मा 43 पानाको रहेछ ओरिजिनलमा चाहिँ। यसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू छानेर मैले एउटा फाइल बनाएको छु। यो चाहिँ जम्मा करिब करिब भन्दै 14 पानाको रहेछ। 14 पानाको पनि धेरै कुरा छान्न सकिन्छ। यो नोट चाहिँ यति बनाएको मैले। भ्रष्टाचार निवारण ऐनको अब सम्भावित क्वेसनहरू भनेको सजाय के कति हुने, यो ऐन कहिलेबाट लागू भएको, कहिले प्रकाशन भएको, कहिले संशोधन भयो भन्ने हुन्छ, कुन कसुरमा कति सजाय भन्ने हुन्छ। यो परिच्छेद 2 मा चाहिँ परिच्छेद 2 छ हैन, भ्रष्टाचार निवारण ऐनको परिच्छेद 2 मा चाहिँ कसुर र सजाय मात्र रहेछ क्या, के काम बिगार हो भने कति सजाय भनेर। अनि परिच्छेद 3 मा चाहिँ अर्को के छ भने परिच्छेद 3 मा भ्रष्टाचारको कसुरको अनुसन्धान, तहकिकात र मुद्दा दायरी भनेको छ। अनुसन्धान कसले गर्ने, के के गर्न पाइन्छ अनुसन्धानको क्रममा भनेर छ यसमा। ल यो हेरौँ है त। भ्रष्टाचार निवारण ऐन 2059 लाल मोहरमा प्रकाशित मिति 2059 3 महिना 5 गते। यसलाई संशोधन गर्ने ऐन चाहिँ गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 भनेको छ। 2066 सालमा एकचोटि संशोधन भएर छ। फेरि 2081 साल चैत 3 गते कहिले संशोधन भयो भनेर सोध्यो भने चाहिँ 2081 साल चैत 3 गते भनेर लाउनुपर्छ। अनि परिच्छेद 1 मा भनेको जुनसुकै ऐनको पनि परिभाषा भनेर हुन्छ। परिभाषामा अब धेरै कुराहरू समान हुन्छन्। भ्रष्टाचार भनेको परिच्छेद 2 अन्तर्गत हुने सजाय, रिश्वत भनेको चाहिँ त्यो घुसलाई रिश्वत भन्छ, नगदी, जिन्सी अथवा अन्य जुनसुकै भनेर लेखाएर छ। अनि सार्वजनिक संस्था भनेको अब थाहा भइहाल्छ। राष्ट्र सेवक भनेको के हो भन्ने पनि थाहा छैन। राजस्व भनेको पनि के हो थाहा छैन। कसुरको मात्रा अनुसन्धान अधिकारी भन्ने छ। कसुरबाट प्राप्त रकम समाप्ति लिखित, यो खासै अब भनिराख्नु पर्छ जस्तो लागेन मलाई। यो अर्को छ भ्रष्टाचार कसुर र सजाय, कसुरको प्रकृति सजाय हो। यो चाहिँ थोरै हेरौँ है त। राष्ट्रसेवक कर्मचारीले आफ्नो ओहदाको कामको सिलसिलामा रिश्वत लिएमा वा लिन मन्जुर गरेमा कसुरको सजाय, रिश्वत जफत गर्न सकिन्छ अरे है सजाय चाहिँ। अनि अनुमति नलिई बिना मूल्य वा कम मूल्यमा सामान खरिद गर्यो भने 6 महिनादेखि 1 महिनासम्म कैद र बिगो भनेर लेखाएको छ। अनि राष्ट्रसेवकले पदीय काममा असर पर्ने गरी दान, दातव्य, उपहार, कोसेली, चन्दा, लाभ स्वीकार गर्यो भने 3 महिनादेखि 6 महिनासम्म कैद र बिगो जफत गर्न सकिन्छ भनेको छ। ठेक्कापट्टा नलाइकन सम्झौता गरे भनेदेखि 1 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै पनि हुन सक्छ। योग्यता नभएको अथवा नियम विपरीत ठेक्कापट्टा दिएमा 1 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै भनेछ। यो अब यसो यो कण्ठ पनि गर्न सकिँदैन। इक्जामको बेला के सजाय हुन्छ भनेर सोध्यो भने अनुमान गर्ने लाउने, एक वर्ष सजाय दिँदा ठिक होला कि 2 वर्ष सजाय दिँदा ठिक होला भनेर एजुम गर्ने लगाइदिने हो। अब छोडेर आउने कुरो नि भएन होइन, मिल्ला मिल्ला जस्तो हुने क्वेसन। म्याक्सिमम् भनेको 1 वर्ष 2 वर्ष छ। बरु यो चाहिँ याद गर्नु। अब यो के छ भने सुरुमा भएको 3 देखि 6 महिना चाहिँ केलाई हुने रहेछ, 1 वर्ष केलाई हुने रहेछ। यति याद गर्दा पनि बरु राम्रो हुन्छ। त्योभन्दा बाहेक आयो भनेदेखि कि त 1 वर्षमा लाउनु पऱ्यो कि त 2 वर्षमा लाउनु पऱ्यो। राष्ट्र सेवकले पदीय हैसियत कामको दुरुपयोग गरेमा 1 वर्षसम्म कैद वा 50,000सम्म सजाय। यो यतिसम्म पनि नसोध्ला, परिच्छेद कतिमा चाहिँ सजायको व्यवस्था छ भनेर सोध्न सक्छ। परिच्छेद 1 भनेर लेखिदिने। अर्को छ अनुसन्धान, तहकिकात अथवा मुद्दा दायरी। अनुसन्धानको क्रममा चाहिँ सरकारी निकाय, सार्वजनिक संस्था, राष्ट्रसेवक अन्य व्यक्तिसँग कागजात पठाउन वा पेश गर्न लगाउन सकिन्छ। आरोपित जानकारी भएको व्यक्तिलाई उपस्थित गरी बयान लिन सकिन्छ। स्पष्टीकरण, सोधपुछ, बयानपछि फरार हुन सक्ने भएमा थुनामा राख्न सकिन्छ हैन। अनि मुख्य अधिकारी उप विभागीय कारबाही चलाउन लेखी पठाउने, लिखित वस्तु पेश नगरे वा उपस्थित नभएमा अब टाइम टाइममा उपस्थित हुनु भनेर निवेदन दिएको हुन्छ, त्यो गरेन भने 1000 रुपियाँ जरिवाना पनि लिन सकिन्छ। अनुसन्धान अधिकृत तोक्न सकिन्छ। अनुसन्धान अधिकारीले सम्बन्धित त्यो अनुसन्धान गर्नको लागि अनुसन्धान अधिकृत खटाउन सकिन्छ भनेर लेखाएको छ। अनुसन्धान अधिकृतको काम चाहिँ गिरफ्तारी गर्न सक्छ, खानतलासी गर्न सक्छ, बयान लिन सकिन्छ, मुचुल्का उठाउन सकिन्छ। यो थुनामा राख्ने भनेको अर्को छ। थुनामा प्रमाण लोप गर्न सक्ने, तहकिकात पुरा नहुने भए अनुमति लिए थुनामा राख्न सकिन्छ। अभियोग आधार अथवा थुनामै राखी तहकिकात गर्नुपर्ने कारण भएमा बयानको उल्लेख गर्नु पर्यो। राष्ट्रिय सतर्कता केन्द्र। यो राष्ट्रिय सतर्कता भनेको चाहिँ भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने काम गर्ने एउटा संस्था। यो चाहिँ प्रधानमन्त्रीको रेखदेखमा हुन्छ। यहाँबाट क्वेसन आउन सक्छ है, राष्ट्रिय सतर्कता केन्द्र भनेको कसको रेखदेखमा हुन्छ भनेर, यो प्रधानमन्त्रीको। अनि निजामती सेवाको विशिष्ट श्रेणीको अधिकृत चाहिँ यो राष्ट्रिय सतर्कता केन्द्रको प्रमुख हुने व्यवस्था छ। राष्ट्रिय सतर्कता केन्द्रको काम भनेको चाहिँ सार्वजनिक संस्था कार्यहरू नियमित भए नभएको सूचना सङ्कलन गर्ने, काम नभएको पाएमा सतर्कता गराउने, भ्रष्टाचार हुन सक्ने ठाउँमा निगरानी गर्ने, छरपटी गर्ने, भ्रष्टाचार नियन्त्रणको लागि रणनीति बनाउने। यसको काम भनेर नि सोध्न सक्छ। चारवटा अप्सनमा चारवटा काम लेख्छ, तलको मध्ये कुन चाहिँ होइन भनेर सोध्छ। अनि एउटा राष्ट्रिय सतर्कता केन्द्र नगर्ने खालको काम चाहिँ अप्सनमा लगाएर आउन सकिन्छ। अर्को विविध छ। विविधमा चाहिँ भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफत भनेको छ, सम्पत्ति हस्तान्तरण भनेको छ है। विदेशी व्यक्तिले भ्रष्टाचार गर्यो भने चाहिँ सम्पत्ति रोक्का गर्न सकिन्छ। अनि अब त्यहाँ मानेन भनेदेखि 1 लाखसम्म जरिवाना हानि नोक्सानीको भरपाई गर्न लगाउन सकिन्छ भनेको छ। भ्रष्टाचार सम्बन्धी झुटा उजुरी, मानसिक कारण नभए अरूलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले झुटा उजुरी दियो भने अनुसन्धान अधिकृतले 5000 सजाय दिन सकिन्छ भनेको छ। अर्को छ सम्पत्ति विवरण। राष्ट्रसेवक कर्मचारीले 60 दिनभित्र पद धारण गरेको 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण पेश गर्नुपर्छ। आफ्नो परिवारमा भएको, अस्ति अब नेताहरूले पनि सम्पत्ति विवरण दिँदाखेरि आफ्नो परिवार, आफ्नो सँगसँगै परिवार पनि दिएको थियो नि त, त्यो भएर त्यो धेरै बेसी आयो भनेर आइरहेको थियो समाचार होइन। आफ्नो परिवारको पनि सम्पत्ति विवरण पेश गर्नु पर्यो भनेर लेखाएको छ यो ऐनमा। अनि राजपत्रमा तोकेको निकाय अथवा अधिकारी समक्ष चाहिँ यो विवरणहरू पेश गर्न सकिन्छ भनेर लेखाएको छ। अर्को छ बाधा अवरोध। बाधा अवरोध पुर्याउनेहरूलाई 6 महिना कैद अथवा 50,000सम्म जरिवाना अथवा दुवै सजाय दिन सकिन्छ भनेर लेखाएको छ दफा 51मा। अब भ्रष्टाचार विरुद्ध उजुरी दिने व्यक्तिलाई चाहिँ गोप्य रूपमा नाम नखुलाइकन राख्न पनि सकिन्छ उसले चाहे अनुसार। भ्रष्टाचारको सिलसिलामा अन्य कसुर अथवा मुद्दा भएमा, कसुर भएमा छुट्टै मुद्दा चलाउन बाधा छैन। असर परेमा छुट्टै मुद्दा दायर गर्न बाधा छैन। बेवारिसे मालवस्तु धनी पत्ता नलागेमा 35 दिनको म्याद दिई सूचना सार्वजनिक गर्न सकिन्छ। अनि 35 दिनमा पनि यो मेरो हो भनेर धनी कोही निस्केन भनेदेखि, उजुरी परेन भनेदेखि यो माल सामान चाहिँ नेपाल सरकारको हुनेछ भनेको छ। अब सड्ने गल्ने क्षय हुने टुटफुट हुने त्यो सामानहरू चाहिँ छ भनेदेखि यसलाई लिलाम बिक्री गर्न सकिन्छ भनेर यो दफा 62 मा लेखेको छ। अनुसन्धान सम्बन्धी विशेष व्यवस्था। अनुसन्धानलाई अझ प्रभावकारी बनाउन सुराकी अथवा इन्टेलिजेन्स परिचालन गर्न सकिन्छ। अब यहाँ दुई चारवटा एमसिक्यू पनि राखेको छ, सम्भावित आउन सक्ने अनि पहिले आएको क्वेसनहरू पनि छ। भ्रष्टाचार निवारण ऐन 2059 कहिलेदेखि लागू भएको हो भनेको छ 2059 असार 5 गते। 25,000 रुपियाँसम्म रिश्वत लिने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई कति सजाय हुने व्यवस्था छ? 25,000सम्म लियो भने 1 महिनासम्म। यदि भ्रष्टाचारको बिको 1 करोडभन्दा बढी भएमा थप कति सजाय हुने व्यवस्था छ? भ्रष्टाचारको बिको चाहिँ 1 करोडभन्दा बढी छ भने 3 वर्षसम्म थप सजाय। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले गलत लिखत तयार गरेमा कति सजाय हुने व्यवस्था छ? गलत लिखत गर्यो भने चाहिँ 3 महिनादेखि 1 वर्षसम्म सजाय। गलत अनुवाद गर्ने व्यक्तिलाई हुने सजाय के हो? 3 महिनादेखि 1 वर्षसम्म सजाय। गलत अनुवाद भनेको चाहिँ कानुनमा लेखेको कुरालाई मोडिफाइड गर्न खोज्ने क्या, अर्कै तरिकाले वर्णन गर्न खोज्ने व्यक्तिलाई 3 महिनादेखि 1 महिनासम्म सजाय हुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार मतियारलाई कति सजाय हुन्छ? यो मतियारलाई 1 वर्ष भनेर लेखाएर त ए 1 वर्ष होइन, यो मुख्य कर होइन, मतियारलाई चाहिँ मुख्य कसुरदारलाई हुने सजायको आधा हो है, यो मुख्य कसुरदारलाई हुने सजायको आधा हो। त्यहाँ अर्को अप्सन लगाएर त यसको चाहिँ यो अर्को क्वेसन छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले पदमा बहाल रहेको बेला रहेको कति समयभित्र? 60 दिनभित्र। यसमा पनि छ, निजामती सेवा ऐनमा पनि छ, धेरै ठाउँमा छ यो 60 दिनभित्र। क्वेसन पनि आइरहेको छ बेला बेलामा। सम्पत्ति विवरण नबुझाउने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई कति जरिवाना गर्ने व्यवस्था छ? 5,000। भ्रष्टाचारको अनुसन्धान गर्ने अधिकारीले अभियुक्तलाई अनुसन्धानका लागि एक पटकमा कति दिन थुनामा राख्न सकिन्छ? अभियुक्तलाई अनुसन्धानको लागि भनेर 15 दिनसम्म थुनामा राख्न सकिन्छ। अनि म्याक्सिमम चाहिँ कति दिन? म्याक्सिमम चाहिँ 90 दिनसम्म थुनामा राख्न सकिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कसैले भ्रष्टाचार गरेको सूचना दिनेलाई के व्यवस्था छ? भ्रष्टाचार गरेको सूचना दिनेलाई नगद पुरस्कार भनेर भन्छ। सम्पत्ति विवरण नबुझाउने व्यक्तिले यो अघि आइसकेको छ, 5,000 रुपियाँ जरिवाना तिर्नुपर्छ भनेर। भ्रष्टाचारको मुद्दामा पुनरावेदन कहाँ लाग्छ? पुनरावेदन चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन दिन सकिन्छ। भ्रष्टाचारको यो मुद्दा हेर्ने चाहिँ विशेष अदालतले हो मेन। सरकारी कागजात वा लिखत लुकाउने वा नष्ट गर्ने राष्ट्रसेवकलाई कति वर्षसम्म? लिखत लुकाउने वा नष्ट गर्नेलाई 5 वर्षसम्म सजाय। भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान कति दिनभित्र पुरा गर्नुपर्ने प्रावधान छ? भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धान 6 महिनाभित्र गर्नुपर्यो। विशेष अदालतको गठन कसले गर्छ? नेपाल सरकारले गर्छ। कुन निकायले भ्रष्टाचारको मुद्दा दायर गर्छ? भ्रष्टाचारको मुद्दा दायर गर्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
नेपालको संवैधानिक आयोगहरू थाहा छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, अरू के के छ? अख्तियार दुरुपयोग चाहिँ धारा 21 मा छ। संवैधानिक आयोगबाट पनि क्वेसन आउँछ है, पढ्नुपर्ने हुन्छ। त्यो मैले अपलोड गरिसकेँ होला यसको भिडियो। ल हेर्न सक्नुहुन्छ है, यो पनि पढ्न सक्नुहुन्छ। यो अलिक अस्पष्ट जस्तो नबुझे जस्तो लागेदेखि एकचोटि सरर यो पढ्ने, खासै क्वेसन आउने खालको धेरै छैन। यही एमसिक्यू अहिले बनाएको 22-23 वटाबाट पनि पढ्न सक्छ। यो सजाय चाहिँ घुस कति लिएको कति सजाय थोरै अलिक कम भएर छ त्यो भिडियोमा। अब 25,000 लिनेलाई 1 वर्ष सजाय भनेर लेखेको थियो, त्योभन्दा बढीको नि होला नि त यहाँ कतै लेखेको। अनि 50,000सम्मको 1 महिनादेखि 6 महिनासम्म सजाय, यो पनि राख्नु पर्यो जस्तो छ त्यो पिडिएफमा। कसुर र सजाय। यो परिच्छेद 2 मा चाहिँ कसुर र सजाय भन्ने व्यवस्था छ। ल 50,000सम्म घुस लियो भने 1 महिनादेखि 6 महिनासम्म, 50,000 रुपियाँभन्दा बढी 1 लाख रुपियाँभन्दा कम छ भने 1 वर्षसम्म, अनि ल 50 भनेको आधी लाख छ भने आधी वर्ष, 1 लाख छ भने 1 वर्ष, यसरी याद गरौँ है। 1 लाखभन्दा बढी 5 लाखसम्म छ भने 2 वर्ष, 5 लाखभन्दा बढी 25 लाखभन्दा कम छ भने 2 वर्षदेखि 4 वर्ष, 25भन्दा बढी 6 वर्षसम्म, 50 लाखभन्दा बढी छ भने 6 महिना वर्षदेखि 8 करोडसम्म, 10 करोड रुपियाँभन्दा बढी गरेको छ भने 10 वर्षदेखि 14 वर्षसम्म जेल सजाय भनेको छ है। ल अनि अरू छन् बिना मूल्य वा कम्ती मूल्यमा माल सामान लिनुलाई पनि भ्रष्टाचार भनिन्छ भनेर यो तलको मध्ये कुन कामलाई चाहिँ भ्रष्टाचार भनिन्छ भनेर सोध्छ क्वेसन। अनि त्यसपछि अनि यही टपिक्स दिन्छ 4-5 वटा, यहाँ त अब धेरै छन्, 4वटा 5वटा। कमिसन लिनेलाई सजाय भनेको छ, अब यो कामलाई भ्रष्टाचार भनिन्छ। अनि यहाँबाट यहाँ नभएको एउटा अप्सन राखिदिन्छ त्यस्तै मिल्ने खालको, अनि कन्फ्युज गराउँछ। आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काममा असर पर्ने गरी राष्ट्र सेवकले लाभ स्वीकार, उपहार कोसेली, दान दातव्य स्वीकार गर्ने यस्तोलाई चाहिँ सजाय भनेर लेखेको छ। कमिसन लिनेलाई सजाय भनेर लेखेको छ। यिनै कुराहरू हुन्। एकचोटि सरर पढ्यो भने धेरै कुरा थाहा भइहाल्छ। यही परिच्छेद 2 हो क्या सबसे बेसी कसुर र सजाय भनेर, अरू त कहाँ छन् र धेरै। परिच्छेद 3 आदि त यसैले खाइसक्यो। परिच्छेद 3 अनुसन्धान गरेको बेला यी सबै अनुसन्धान अधिकारीले आफूलाई चाहिएसम्म सबै डाटाहरू कलेक्सन गर्न सकिन्छ भनेर लेखेको छ यहाँ। अनुसन्धान अधिकारीको काम कर्तव्य अधिकार गिरफ्तार गर्न सकिन्छ। सबुत प्रमाण सङ्कलन गर्दा जुनसुकै कार्यालय, घर, भवन, गोदाम, सवारी साधन वा अन्य संस्थाको खानतलासी लिन पाउन सकिन्छ भनेको छ। अभियुक्तलाई थुनामा राख्न पाउने, अन्य निकायको सहयोग लिन सक्ने, विशेष अनुसन्धान विधि र नवीन प्रविधिको प्रयोग गर्न सक्ने भनेको छ। नियन्त्रित अनुसन्धान विधि, गुप्त अनुसन्धान कारबाही, सम्बन्धित अदालतको अनुमति लिई टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने भनेको छ। यो नै हो, एनसिएलमा गएर त्यहीँ कल डिटेल्सहरू माग्न सकिन्छ भने हो क्या। टेलिफोन वा सञ्चार माध्यमको विवरण भनेको चाहिँ सेवा लिन सक्ने, तामेलीमा राख्न सक्ने, मुद्दा दायर गर्ने भनेको छ। भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था, राष्ट्रिय सतर्कता केन्द्र भनेको यहाँ पुरै स्पष्ट रूपमा लेखाएको छ। भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एउटा राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्नेछ भनेको छ। राष्ट्रिय सतर्कता केन्द्रको काम चाहिँ यो अब अरू त नासुहरू खैदारहरूलाई भएदेखि त यो अब सबै लेख्नुपर्ने आइहाल्छ होइन। हामीलाई त यो राष्ट्रिय सतर्कता केन्द्र भनेको के हो भनेर त्यति जान्यो भने एमसिक्यू मिलाउन सकिन्छ क्या, त्यस्तो धेरै पढ्नुपर्ने पनि छैन। परिच्छेद 5 मा चाहिँ विवरण लिन सक्ने वा खाता रोक्का गर्न सक्ने भनेको छ। यिनै कुराहरू भए एकचोटि पढ्नु होला, नाम निस्किन्छ, धेरै चिन्ता नलिनु होला, धेरै स्ट्रेस लिएर नि अब आफूलाई घाटा हो। आजलाई धन्यवाद।